क्या हो? हो कि क्या हो?
ल तोर हामी पनि साइड पारौँ।
साइड पारौँ रे, यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने, यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने।
झ्याइ पार्ने झ्याइ पार्ने।
दिदी, दिदी कता गयो निस्क त। ए दिदी, भिनाजु सहर गएको दिदी र म दसैँमा रमाएको। भिनाजु सहर गएको दिदी र म दसैँमा रमाएको। दिदी आऊ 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 न आऊ।
अनि के गर्छ यो?
ए भिनाजु सहर गएको दिदी र म दसैँमा रमाएको।
होइन ओए, त बाउलाई चाहिँ के हो, के गरे यो?
त्यसै भन्नु पर्यो क्या दिदी।
होइन यो साने, तँ यसरी किन नाचिरहेछस्? तँलाई डाक्टरले के भनेको छ भन त? अनि तेरो त्यो घाउ के भयो?
घाउ?
अँ,
कहाँ घाउ? कुन घाउ? कुन डाक्टर?
तँलाई मैले अस्ति न त्यत्रो 10-10 हजार रुपियाँ दिएर पठाएको होइन उपचार गर भनेर, हेर्न त्यहाँ।
ए त्यो घाउ, यो घाउ, यो त अस्ति निको भइसक्यो। ल हेर त ल, यो त निको भइसक्यो। ठिक छ, यो त ठिक छ दिदी। भिनाजु सहर।
ए छोड, नाचिरहनु पर्दैन, यहाँ आइज, बसेर कुरा गरौँ। आइज यहाँ, के भयो तँलाई?
ल दिदी ल, अब हेर दिदी, आज त मलाई यो गाउँठाउँ एकदम रमाइलो लागिरहेछ। म त अब मेरी दिदीलाई छोडेर कहीँ जाँदिनँ, यहीँ बस्छु, यहीँ खान्छु, यहीँ सुत्छु, आनन्दले बस्छु। अब
खाने र सुत्ने मात्र होइन, खुरु खुरु लाएर काम पनि गर्ने। अब के गर्छस् त? तेरा भिनाजु सहर पसी गए, अब त्यत्रो धान बेच्नै बाँकी छ।
ह्या दिदी, के त्यो दुई गेडा धानको पिर गरेर आयो भने म छैन र तिम्रो भाइ मर र। अब त हेर दिदी, त्यो धान मात्र होइन, त्यो धान फल्ने खेत बेच्नु पऱ्यो नि बेचिदिन्छु। साँच्ची दिदी, ती निदाउरे भिनाजु सहर चाहिँ किन पसेका हुनु?
किन हुनु नि साने, मलाई सौता हाल्छु भनेर सहर पसेका नि।
सौता हाल्छु।
अनि
त्यसो हो भने हामी पनि के काम, ती भिनाजुले सौता हाल्नुभन्दा अगाडि ती पनि अरूसँगै पहिला जानुपर्छ। बरु तिम्रो आँट छैन भने केटा म खोजिदिन्छु। यो गाउँमा कस्ता कस्ता नेप्टी थेप्ची केटीहरूलाई भगाउने मान्छेहरू पाइन्छ भने दिदी जस्तै राम्री केटीलाई त कसो नपाउला। नभएदेखि त्यो खेतबारी घुस खुवाएर भए पनि पहिला चाहिँ जानै पर्छ क्या दिदी।
ल ल भयो, तैँले सिकाइरहनु पर्दैन मलाई। साँच्ची तँलाई भोक लागेको छ, केही खान्छस्?
भोक खान्छु नि दिदी, आज त भोकै नलागे पनि खान्छु।
ल एकछिन बस्दै गर है त, म लिएर आइहाल्छु।
दिदी आज त तिमीसँग धेरै कुरा गर्नु छ मैले।
हे भगवान, यो गाउँमा पानी नआओस्, बत्ती नआओस्, मन्त्री नआओस्, नेता नआओस्, विकास नआओस्, निकास नआओस्, तर त्यो लालीको सौता चाहिँ चाँडै नै आओस्। अहिलेलाई यति कुरा भन्छु, अरू बाँकी कुरा सबै भोलि बनाउला। है भगवान।
होइन, तिमी यो भगवान्सँग चाहिँ के चाहिने नचाहिने कुरा चाहिँ मागिरह नि फेरि। त्यो लाली भाउजूको सौता आएर चाहिँ तिमीलाई के फाइदा हुन्छ?
के फाइदा रे? शत्रुलाई आपद विपद परेपछि हामीलाई फाइदा हुन्न त? यस्तो कुरा तिमीलाई भनिराख्नु पर्छ? ल हिँड भात खान जाउँ।
खै अब जाउँ कि नजाउँ, अब खाउँ कि नखाउँ है। अब म आफूलाई त अब निकै नै सोझो भए जस्तो पो लाग्छ त।
किन नि?
किन भन्नु नि फेरि, अब त्यो सानेले मलाई अब दसैँ सकिने लगत्तै हवाईजहाजमा टुवा घुमाउन लान्छु भनेको थियो है। अब दसैँ सकिएर तिहार आउन लागिसक्यो, त्यो सानेको अत्तो पत्तो छैन भने त्यो सानेले चाहिँ मलाई झुक्क्या जस्तो छ क्या।
ए त्यस्तो गफाड सानेको पछि लाग्ने हो त? त्यसले त के के भन्छ के के भन्छ।
अब कुरो त्यस्तै हो भने तिमी त्यसकै कुरा सुनेर अनि मक्ख परेर 5000 चाहिँ किन दिएको नि फेरि?
म भनेको त मै हो नि, मैले जे जे गरेँ तिमीले त्यही त्यही गर्नुपर्छ।
किन र मैले तिमीले जे जे गर्यो त्यही गर्न सक्दिनँ त?
मैले जे जे गर्यो तिमीले त्यही त्यही गर्न सक्छौ? भोलि पर्सि म बच्चा पाउँछु, बच्चा पाउन सक्छौ? ल भन, सक्छौ? बेकारा स्वास्नीसँग जोरी खोज्दो रहेछ।
हो कि क्या हो?
सोच विचार गरी मात्र गरौँ सबै काम, गरौँ सबै काम, नत्र भने इज्जत पनि हुन्छ परमधाम, हुन्छ परमधाम। झुटा लुचा फटाहाको भयो बिग बिगी, आफ्नै घरको कुकुरले दिने भयो टोकी, हो कि क्या हो, कि क्या हो।
यो केटालाई काम अराउनु र हाम्रो देशको नेतालाई काम अराउनु केही फरकै छैन। झन् छिटो आइज भने त काम मरेर काम गरेर आयो यति बेलासम्म।
को हो?
म झुटो कुरा बोल्दिनँ है। मलाई चाहिँ यो गाउँमा सबैले गोब्रे भनेर चिन्छन् क्या।
अनि तँ यहाँ किन आयो त?
अनि तिमी चाहिँ किन आएको नि? लुकी लुकी के चोर्न आएको तिमी?
चोर न रे। ए गोब्रे, के म चोर जस्तो छु? मुखमा ज्या त्यो नबोल है जथा भई।
म झुटो कुरा बोल्दिनँ है, मैले त ठट्टा पो गरेको त। ए साँच्चै तिमीले त्यो सानेलाई देखाएको छौ?
को साने?
को साने हुनु नि, त्यही लाले दाईको सालो क्या।
देखेको छैन, देख।
तिमीले छ नि देख्यौ भने मैले चाहिँ सम्झाएको छ भन्ने भाइ।
ल ल भन्नु ल।
ल म जान्छु है त।
ऊ मुन्ट्यो, किन यत्रो बेर कहाँ गइरह नि? कति न किनेर ल्या भने जस्तो।
बरु किनेर लिएर आयो भने छिटो हुन्थ्यो। पसल गयो, पैसा दियो, खुर्क सामान ल्यायो। चोरेर ल्याउनु कम गाह्रो छ, त्यो पनि भने जस्तो सामान पाउँदैन। अर्काले देख्ला कि भनेर तपाईँ एकचोटि गएर चोरेर हेर्नुहोस् त, अनि थाहा पाउनुहुन्छ।
खै यसले कुरै बेसी गर्छ यसले। जगते यो त नयाँ जस्तो छ त।
अनि नयाँ दुलैलाई के थोत्रो ल्याउँछु त म? ए चोरले कहाँ झुटो पर्ला?
साने, होइन ए साने, कहाँ गइस् त?
हजुर दिदी।
यहाँ आइज न छिटो।
किन के भयो दिदी?
तँ त्यहाँ तल पसलमा गएर क्या मलाई धागो किनेर ल्याइदिन।
धागो?
अँ,
अब यो दसैँ सकिसकेपछि किन धागो चाहियो फेरि?
तेरा बाजे त्यो चङ्गा उडाउने धागो भने त मलाई कपाल बाट्ने राम्रो धागो क्या, दुईवटा धागो किनेर ल्याइदिन।
ओहो, धागो त ल्याउनु हुन्थ्यो कि दिदी, तर आफूसँग खोइ अब यी फुट्या कौडी छैन।
अँ, पैसा त म दिइहाल्छु नि तँलाई, तँ जस्तो लोभीले कहाँ ल्याउँथिस् र। ल दुईवटा धागो किनेर ल्याइदे।
हस् दिदी, हस्।
ल छिटो आइज नि फेरि।
ल दिदी ल, आइहाल्छु ल।
तँ त त्यहीँ पसले साउनीसितै गफ गरेर बस्छस्।
हो कि क्या हो, कि क्या हो।
ए लाली भाउजू, लाली भाउजू, लाली भाउजू,
पातली होइन, के भयो तँलाई? किन आएको यसरी हतारिँदै?
खै के देख्नु पर्यो हो मैले आज यो?
के देखिस्?
के देख्नु नि, तपाईँको सौतालाई देखेर आएको हो नि।
हँ, होइन के भन्छ यो?
हो, लाले दाई, काले दाई अनि तपाईँको सौता नाच्दै आउँदैछन् बाटोमा।
हो र भने अब के गर्ने होला त?
हो,
लौ न।
ए पातली, त किन दौड दौड आएकी, के भयो?
खै के भन्नु भाउजू, म त केही भन्नै सकिरहेको छैन।
हेर है पातली, म त अन्याय छैन सक्दिनँ, छिटो भन्। साँच्चै हो?
हो नि त, तपाईँको मासु खाने मेरै आँखाले देखेर आएको भर्खरै।
नक्कलीलाई बगाइ ल्यायो झिल्केले, ए झिल्केलाई ताल पर्यो, मी सोझालाई ठ्याक्कैमा। आमै नि कति राम्री सौता।
तिमीलाई पनि ल्याइदिउँ एउटा।
ल ओहो
आउनुहोस् हजुर आउनुहोस्, तपाईँलाई यो गाउँमा स्वागत छ, आउनुहोस् आउनुहोस्।
तपाईँ चाहिँ को नि?
म झुटो कुरा बोल्दिनँ है। मेरो नाम चाहिँ गोब्रे है, ऊ चाहिँ मेरो श्रीमती।
Hello hello hello,
hello.
जाउँ जाउँ जाउँ, घर जाउँ, घर जाउँ।
जाऊ डार्लिङ जाऊ।
नक्कलीलाई भगाइ ल्यायो झिल्केले, झिल्केलाई ताल पर्यो, तिमी हामी सोझालाई ठ्याक्कैमा गाल पर्यो।
होइन, तिमी किन नाचिरह?
नक्कलीलाई नाच्ने भए तिमी नाच, नत्र भने जाऊ।
लालचा अब त है आनन्द काका का लालचा अब त्यो छुराइ म चाहिँ यहाँबाट जान्छु होइन, तिमी त्यहाँबाट फटाफट गइहाल हरन पा पा गरेर है त।
ल जाने त, ल त ल।
का का जो
ए काले, तँलाई धेरै धेरै धन्यवाद है, तैँले लिएर यति राम्री अप्सरा जस्तो स्वास्नी बिहा गरिदियो मलाई है। ल है त।
प्लिज डार्लिङ, धेरै बयान नगर न, लाज लाग्छ कि मलाई फेरि।
लालचा हेर, यो सबै तिम्रो कर्मको खेल हो, हेर सबै कर्मको खेल। त्यो कर्मको अगाडि कसैको केही लाग्दैन। अब मन र धन राम्रो हुनुपर्छ, फल पनि एकदम राम्रो हुन्छ। अब हेर तिमी चाहिँ अब त्यो घरतिर गएर हरन पा पा गर्न जाऊ, म चाहिँ तलतिर गएर यसो हरन पा पा गर्न जान्छु है।
ओ ब्रो, हाम्रो घरमा पनि फेरि फेरि आउँदै गर्नुहोस् है।
जाऊ, त्यो त आइहाल्छ नि। अब ब्रो भनेर भनिसकेपछि त्यो भाइटिकाको दिनमा टिका थाप्न आउनु परेन, भाइटिकाको दिनमा आउँछु। ल कहाँ भन।
पाक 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 पाक।
किन के भयो गोब्रे, किन बाटो छेकेको?
म झुटो कुरा बोल्दिनँ है। तिमीले मलाई दसैँपछि हावाजहाजमा चुवा घुमाउन लान्छु भने होइन?
अब भने त हो नि गोब्रे, के गर्छस् त? यो मान्छेको दसैँ सकेकै छैन, अझै टिका लाउनु बाँकी नै छ।
ए तिमी पनि यहाँ मान्छेहरूको दसैँको टिका सकेर अब तिहारको टिका लाउने बेला भइसक्यो, तिमी चाहिँ दसैँको टिका नै सकिया छैन भन्छ।
अब भनेर के गर्नु त गोब्रे, आफू त बरु खानदानी मान्छेहरू, नेपालका सभासदहरू जस्तै नातेदारहरू टन्नै छन्। अब अहिले त पहिलेको 46 साल अघिको जस्तो निर्दलीय व्यवस्था होइन हेर, अहिले त बहुदलीय व्यवस्था। 100वटा भन्दा बढी त राजनीतिक पार्टीहरू पनि छन् हाम्रो देशमा। अब सबै ठाउँमा यसो निधार थाप्न जानै पर्यो, टिका लाउनै पर्यो, भएन भने फेरि विपक्षी दलको भन्छन्, त्यही भएर टाइम लाग्यो भने।
हो कि क्या हो?
ओहो सन्चा, तिमी त्यो हरण पापा गरेर कहाँ जान लागेको नि? कहाँ फेरि यो लाटाले पापा हेरे जस्तो उहाँ फेरेर के हेरेर आएको नि?
भन, अनि तपाईँहरू त सहर पस्या भने होइन?
खै नि, हो नि। अनि के हो अब त्यो लालचाले त्यो सहर पुग्न साथ स्वर्गको अप्सरा जस्तो केटी भ्याइहाल्यो, अनि त्यसपछि त फर्केर आइहाल्यो नि हामी, ट्याक्टिक भयो, खेल खतम।
हो कि क्या हो, कि क्या हो?
यो मासा यसको त टाइम नि कुठाम साटो पुट्लो गयो जस्तो बाबा। अब सान्साको त साटो पुट्लो गयो भने यसको दिदीको के के जाने होला बा, मुस्यु बाजी लक्का।
Who are you?
उनीहरूको घिउ होइन ए नकचारी, कहाँ छ उनीहरूको घिउ?
What?
तेरो बाउ सिसी पट।
I don't care. मलाई के मतलब? Darling, beautiful house. I like it.
Okay okay.
के को ओके ओके नि, को हुने नि?
Wow, beautiful house. को हुनुहुन्छ भित्र? को हुनुहुन्छ? माथि को हुनुहुन्छ? को हुनुहुन्छ? सुन्नु भएन कि क्या हो? डार्लिङ, घरमा त कोही पनि छैन त।
ओए यहाँ देखिनस्, घर मालिक देखिनस् यहाँ? कसलाई खोजेकी तैँले?
Your हस्बेन्डलाई खोजेको नि। I mean तेरो पोइ क्या। Hi darling.
मेरो पोइ रे? होइन ए नखर मौली, आफैले च्यापेर बस्दिरहेछ अनि त्यहाँबाट घरभरि मेरो पोइ खोजिरहेछ। देखिनस् तैँले मेरो पोइ?
नो नो नो, उहाँ त मेरो पोइ, तेरो खोइ। Darling, I am right.
Yeah yeah yeah.
के को यास न ठ्यास नि?
साँचो कुराको यास नि, के को ठेस? म आउनुभन्दा अगाडि त तिमीले 5वटा पोइ ल्याउँछु भनेकी थियौ रे त, खोइ त देख्दिनँ पनि एउटा अहिले। एनिवे डार्लिङ, कति यो पिँढीमा बसिरहनु, जाऊ भित्र गएर हनीमुन मनाऊ। जाऊ जाऊ, बाई।
होइन यो के उल्का देख्नु पर्यो मैले? अब कसरी सहने होला त यस्तो?